नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्डको मागमा आज पेदोङमा युवा मोर्चाको र्याली अनि जनसभा सम्पन्न। अब कुनै पनि समय पहाड बन्द हुन सक्ने युवा मोर्चाको चेतावनी। आजबाट कालेबुङका सार्वजनिक स्थलहरूमा धुम्रपान निषेध। अनि यस वर्ष पनि मंगलधामले भव्य रूपमा पालन गर्यो कृष्ण जन्माष्टमी।
गोर्खा जनमुक्ति युवा मोर्चाको आयोजनामा आज पेदोङमा र्याली साथै जनसभा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ शाखाको आयोजनामा आज पेदोङ बजारमा र्याली साथै जनसभा सम्पन्न भएको छ। विशेष गरी आज युवा मोर्चाले छुट्टै राज्य गोर्खाल्यान्डको मागमा उक्त र्याली साथै जनसभाको आयोजन गरेको हो। आज बिहान पेदोङको हाट बजारबाट सुरु भएको युवा मोर्चाको र्यालीले पेदोङ बजार परिक्रमा गरेपछि हाट बजारमा आएर जनसभा सम्पन्न भएको थियो। जनसभालाई 40 नम्बर समष्टि मोर्चा केन्द्रीय सदस्य फ्रान्सिस देवान, युवा मोर्चा सदस्यहरू प्रभात घिसिङ, कमल सुब्बा, विनय घिसिङ आदिले सम्बोधन गरेका थिए। सभाको सञ्चालन युवा मोर्चा प्रवक्ता बालकृष्ण थापाले गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा सबै वक्ताहरूले गोर्खाल्यान्ड आन्दोलनलाई जोड दिँदै कुनै पनि समय पहाड बन्द हुन सक्ने चेतावनी दिएका छन्।
युवा मोर्चाले अब गान्धीवादी जान्दैन।
गोर्खाल्यान्डको मागमा विद्यार्थी मोर्चाले सुरु गरेको अनसनले आज तेस्रो दिन पूरा गरेको छ।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा विद्यार्थी मोर्चाले सुरु गरेको रिले अनसनले आज तेस्रो दिन पूरा गरेको छ। यहाँको त्रिकोण पार्कमा बसेको उक्त अनसनमा आज कालेबुङ महाविद्यालयका 7 जना बिमोका सदस्यहरूले सहभागिता जनाएका छन्। आज तेस्रो दिनको अनसनमा विद्यार्थी मोर्चाका सदस्यहरू प्रमेश राई, दिलन राई, रूपेश खवास, फुनी शेर्पा, अर्पण विश्वकर्मा, भूषण राई अनि कुणाल बराइलीले सहभागिता जनाएका छन्। अनसनमा बसेका बिमो सदस्य प्रमेश राईले पत्रकारहरूलाई सम्बोधन गर्दै जबसम्म केन्द्र सरकारले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जाँच कमिटी गठन गर्दैन तबसम्म रिले अनसन जारी रहने बताएका छन्।
हिजोसम्म गोर्खाल्यान्डको लागि के कति भयो हामी त्यसमा अब बुझ्दैनौँ, तर अब हामी आज विद्यार्थी यसरी मञ्चमा उत्रेको छौँ, गोर्खाल्यान्ड लिएर हामी लिएर देखाउँछौँ। सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ आश्वासन दिनुभएको छ जबसम्म त्यो कुरा पुरा हुँदैन हामी यसरी नै यस अनसन बसि नै रहनेछौँ। यो हामी अनसन उठाउँदैनौँ, हामी एकदम गोर्खाल्यान्डको आफ्नो जति जातीय अस्तित्वको लागि हामी अब मञ्चमा उत्रेको छौँ। शिक्षालाई पर सारेर हामी एउटा आफ्नो जग्गाको लागि, आफ्नो ल्यान्डको लागि हामी मञ्चमा उत्रेको छौँ। जसरी भए पनि जे भए पनि हामी गोर्खाल्यान्ड लिएर देखाउँछौँ।
यसरी नै यता अनसनकारीहरूको मनोबल बढाउन मोर्चाका प्रतिनिधिहरू अनसन स्थलमा आउने क्रम जारी छ।
आजबाट कालेबुङका सार्वजनिक स्थलहरू लगायत शैक्षिक संस्थानहरूका नजिक धुम्रपान निषेध गरिएको छ भने यसरी सार्वजनिक ठाउँहरूमा धुम्रपान गर्नेहरू विरुद्ध पुलिसले कारवाही सुरु गरेको छ। आजबाट यता कालेबुङमा पनि सार्वजनिक स्थलहरू साथै शैक्षिक स्थानहरूको नजिक धुम्रपान निषेध गरिएको छ। अब उसो पनि यी स्थलहरूमा धुम्रपान गरिएको भेटाइए कारवाही समेत रु 200 जरिमाना पनि तिर्न पर्नेछ। आजबाट पुलिसले सो कार्य पनि सुरु गरेको छ। 2003 को COTPA act अनुसार सिगरेट, बिडी, खैनी, गुटखा आदि शहरमा खुल्ला रूपमा बेच्न पनि नपाइने अनि विशेष गरी पसलेहरूले 18 भन्दा कम उमेरका तथा विद्यार्थीहरूलाई सिगरेट, खैनी आदि बेच्नमा पनि प्रतिबन्ध लगाइएको छ। यसरी शहरका सार्वजनिक स्थलहरूमा धुम्रपान निषेध गरिएपछि ती ठाउँहरूमा स्मोकिङ जोन तथा स्मोकिङ रुमको पनि व्यवस्था गरिनुपर्ने जनताले माग गरेको छ अनि त्यसको पहल पनि भइरहेको महकुमा अधिकारी निर्मल्य घरामीले जनाएका छन्।
वो कर सकते हैं, but otherwise restaurant is a basically public area, वहाँ पे भी ये प्रोहिबिटेड होगा। बट हम ये सोच रहे हैं, पहले हम अभी ये एक्ट आए हैं तो we are slowly enforcing it. हमने फाइन किया है एक दो लोगों को, हम कैंपेन कर रहे हैं, धीरे धीरे हम इस एक्ट को आगे ले जाएंगे।
प्रत्येक वर्ष झैं यस वर्ष पनि बिहिबार कालेबुङ मंगलधाममा भव्य रूपमा कृष्ण जन्माष्टमी पालन गरिएको छ। लगायत कृष्ण जन्म अष्टमीलाई गोकुल अष्टमी, अष्टमी रोहिणी, कृष्ण जन्म जयन्ती, जन्म अष्टमी पनि भन्ने गरिन्छ। कृष्ण जन्म अष्टमी हिन्दूहरूले भगवान श्री कृष्णको पूजा आराधना श्रद्धासँगै भक्तिभावपूर्ण मनाउँछन्। हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको हुनाले आजको दिनलाई श्रीकृष्ण जन्म अष्टमी अनि रातलाई मोहरात्रि भनिन्छ। भगवान विष्णुको आठौं अवतारको रूपमा जन्मग्रहण गरेका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्ममा लागि मानव समुदायलाई प्रेरित गर्नु भएको थियो। कुरुक्षेत्रमा समेत कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँकै मुखारवृन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र धर्मग्रन्थ मानिन्छ। यसरी प्रत्येक हिन्दू धर्मावलम्बीहरूले यस उत्सव विश्वभरि नै पालन गर्ने गर्दछ भने यता भारतमा पनि सभक्ति पर्व पालन गरिन्छ। यसै क्रममा यता कालेबुङमा मंगलधामले पनि प्रत्येक वर्ष यस उत्सव पालन गर्ने गर्दछ। यस वर्ष पनि कृष्ण जन्म अष्टमी भव्य रूपमा पालन गरिएको छ। यस अवसरमा भक्तहरू हर्षोल्लासका साथ मंगलधाम पुगी भगवान कृष्णको पूजा आरती, भजन कीर्तन गर्दै नृत्यमा झुम्दै कृष्णलाई सम्झन्छन्, पुकार्छन् अनि समर्पित हुन्छन्। उत्सवमा धामका 108 गुरुजी मोहन प्रियाचार्यले उपस्थित श्रद्धालुहरूलाई प्रवचन बाँडेका थिए। यस दिन कृष्ण भक्तहरूको निम्ति महत्त्वपूर्ण दिन हो।